उसले फरुवा ल्याएर ल्याइसक्यो। अब खन्ने। अहिले म फरुवा सरुवा ल्याएर चाहिँ खन्दैछु। खन्नु चाहिँ पर्यो होइन। ल। अहिले खनी खनी थाके जस्तो लाग्यो। अनि हुन्छ नि यो कुलो सबै खनेको क्या मैले। मर्निङ सबै सन्चै हुन्छु, म एकदमै सन्चै छु। अहिले बिहान बिहान उठेर चाहिँ म आइहालेँ पानी चार्नको लागि। आज चाहिँ बारीमा पानी सानी परेको थियो अनि बोडा सोडा थियो यतातिर, त्यही चाहिँ चार्ने भनेर चाहिँ आज घरको काम गरौँ भनेर चाहिँ यता बारीतिर निक्लिसकेको थिएँ म। अहिले पानी हुन्छ नि टक्क उता माथिबाट झारिसकेँ मैले, पानी पनि झारेर पनि यतातिर यो बोडा सोडा लगाएको थिएँ मैले पहिला जोतेर, अनि यो चार्दैछु। ए पानी यताबाट खस्यो त हो। अहिले हुन्छ नि उता पारीसम्म पुरै चार्नुपर्ने हुन्छ। अहिले सनराइज पनि भइसक्यो, देख्न सक्नुहुन्छ। यतातिर हुन्छ नि तोरीबारी कस्तो दामी देखाइरहेछन्, ब्युटिफुल देखाइरहेछन्, राम्रो देखाइरहेछ। अहिले बाजे उतातिर हुनुहुन्छ, उहाँले चाहिँ घाँस काट्न लाउनु भएको छ। घाँस भन्दा उतातिर छापो काट्दै हुनुहुन्छ पुरै ढोकामा। यतातिर तोरीबारी देख्नुहुन्छ, कति राम्रो देखाएको छ, कति राम्रो देखाइरहेछ कि तोरीबारी चाहिँ। अहिले डाँडा पाखाहरू चाहिँ सबै देख्न सक्नुहुन्छ कि दामी देखाइरहेछ। उतातिर केरा बुटो चाहिँ कति राम्रो देखाइरहेछ नि होइन। अरे पानी तल खस्यो रे, तल पानी त जरुरत छैन थियो, तर यताबाट खसिहाल्यो रे। अनि पानी सर आइरहेको छ। उता माथि चाहिँ गोरुहरू बाँध्छौँ हामीले उतातिर। यसले चाहिँ अब खुट्टाले भने छेकेर तल जान त दिनु भएन, किनकि बोडा सोडा चार्नु पर्यो। जड भयो रे। अहिले म बारीको भित्रै छिर्सकेँ। अनि यतातिर हुन्छ नि पानीले खुट्टामा चिजो अन्डा भइरहेछ। खुट्टो काट्यो यार, यस्तो तरिकाले हेर्नु न, पुरै कुचप्पै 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 गयो, कुचप्पै गयो। यहाँ पनि गयो, फेरि निकालौँ, यहाँ गइन। अनि सब पानी हुन्छ नि यता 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 त्यता हालिरहेको छु, सब पानी तलतिर गइरहेछ। यसले छेकौँ भने अब मसँग फरुवा पनि छैन, यस्तै खुट्टा छु, पानी हेरिरहेको छु। यत्रोसम्म त गएको रहेछ। अब उता गएर टक्क त्यताबाट बन्द गरिदिने, सट्टै यताबाट हालिदिने पानी होइन। तर तोरीबारी चाहिँ कति राम्रो देखाइरहेको छु, कति राम्रो देखाइरहेको छु, ब्युटिफुल देखाइरहेको छु होइन। अहिले हुन्छ नि पानीभरि सब तल गएको छ। उतातिर न फरुवाले खन्या भए पनि हुन्थ्यो, फरुवाले पनि खन्या छैन। सब जति सकिन्छ त्यति गरौँ, त्यहाँपछि हेरौँ। फेरि खोल्ने हो भनिरहेको मैले हात खुट्टा हाई सब। अब चाहिँ ठुलै पानी गयो त भयो, सबै आधी पानी यहीँबाट गइरहेछ। अब माथिबाट चाहिँ म फोन गरेर चाहिँ फरुवा ल्याउन भन्छु। अहिले मैले मौसम भाइलाई पनि फोन गरिसकेँ, उसले चाहिँ अब फरुवा सरुवा बोकेर बङ्के बङ हान्न चाहिँ यहाँ बारी हान्न चाहिँ ल्याउँछ, किन कुनै काप्चा चाहिँ खन्नु पर्ने, नत्र चाहिँ सबै पानी हुन्छ नि, सब पानी तल गइरहेछ कि सब पानी घट। अहिले बोडा चारिने बेला फेरि ठुलो बारी चारेर अहिले बाजेले उहाँ छापा सापा काटेर टेक्लेर काट्नु काट्नु। What a nice view, सुन्दर ब्युटिफुल। अहिले बिहान बिहान हुँदा यस्तो दामी चराचुरुङ्गी अब सुन्न पाइन्छ होइन। उतातिर फेरि गोरु ओए भत्क्यो रे भत्क्यो, बिस्तारै बिस्तारै गर्दै त्यो भत्किरहेछ। फरुवा ल्याएपछि गजङ उसले फरुवा ल्याएर ल्याइसक्यो। अब खन्ने। अहिले म फरुवा सरुवा ल्याएर चाहिँ खन्दैछु। खन्नु चाहिँ पर्यो होइन, खन्नु पर्यो। मैले हल्का फुल्का खने, अनि अलि बाजे आउनुभएको छ। बाजे चाहिँ खने
नमारेर कानिदियो। यसोहरू गर्नु होइन,
म काट्दै अब बिस्तारै बिस्तारै गरौँ।
बिस्तारै गर।
ओफ ओफ ओफ, ल यो हो नि त यार, नजानेर हो क्या यार। बोडाइ सुद्धा हाम्रो बोडाइ खोल्दा सबै पनि तल खसिरहेको क्या। अहिले खनी खनी थाके जस्तो लाग्यो। अनि हुन्छ नि यो कुलो सबै खनेको क्या मैले, उयो पारीसम्म नि खनेको, उताको बारीमा पनि चार्ने भन्नुहुन्थ्यो बाउले, त्यही भएर चाहिँ खनी खनी ए रुवा हुन्छ नि बाला के भयो भन मिलेन नि। अब यहीँ छोडेर जानु मन छ, किनकि बाउले फेरि आफै गर्नुहुन्छ नि त। उता बाजेको भन्नाले पनि बाजेले चाहिँ यस्तै पानी लगाइदिएर जा भन्नुभयो। म त्यही भएर घर जान्छु क्या गरिरहेको छु। अब म जान्छु, फरुवा पनि लगेर जाने के सोध्छु बाजेसँग सबै कुराहरू होइन। हँसै भाँच्यो
छापाको भन्छ नि।
छाप यो के खेत लाने हो कि
होइन, त्यहीँ त्यो दौरा छ नि जहाँ त्यो अलिकति सानो यता गोठको गोठी के
कत्न
गोठी अलि यति यति दौरा छ नि।
मलखातिर राखिदिने हो? मलखा मै तल
होइन, बाटो दियो कि बाटो
पाडा कत्न?
दौरा आएछ भने अनि गोठो ओर्नु के त्यो स्टेपमा राखिदिनु है।
अँ ल ल के गर्ने अरे ल?
भोलि भोलि आलुमा हँसी चाहिँ दुइटा टुक्का लगाएर
ल पहिला बोकाइदिउँ मलाई। भयो ल जाउँ, डोको सोको बोके।
भयो।
अब छापो सापो चाहिँ पछि अब आलुको लागि चाहिन्छ भनेर चाहिँ गरेको छ, यो काटेको छ। अनि यहाँ चाहिँ अहिले एकछिन मिलो
त्यहाँ नभए नबिर्सिनु ल राखेको छु नि त।
के भाँचे हस्से भाँचे हस्से। ल ल ल अरे भाइ साहब बिस्तारै बिस्तारै जाम भन्दैछु। पानी पनि लर्क्यो भने चाहिँ डेन्जर हुन्छ यहाँबाट फेरि। ल यहाँबाट तलसम्म पानी गइरहेछ। हिँड म हिँडिरहेको छु। डोको यार कहिले पनि बोकिनँ, त्यही भएर नि गाह्रो भइरहेको मलाई त, अप्ठ्यारो भइरहेछ। कहिले बोक्ने अब थाहा हुन्छ डोको। अरे चलो अहिले म बिसाइसकेँ। यहाँभित्र चाहिँ भाँचेको हँसे रहेछ क्या। ए खतरनाक तरिकाले भाँचेको रहेछ त। पड्याक पुडुक अहिले हुन्छ नि पुरै कड्याक कुडुक भाँचिरहेछ। कड्याक कुडुक किडिक कड्याक्कै भाँचिएको छ कि हँसे त। अरे फेरि बाख्रा फुकाएर घारे नबस बा, बाख्रा फुकाएर जाऊ आबा भनिहालेपछि म दौडिहालेँ। रोक्नुहोस् है रोक्नुहोस्, हाम्रो पनि लैदिएर जानु लैदिएर जानु लैदिएर जानु। बाजे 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 रोक्नुहोस् है रोक्नुहोस् रोक्नुहोस्, हाम्रो पनि लैदिएर जानुहोस्, एक्लै नदौडाउनु। अहिले बाख्रा पनि छोड्दै आनन्द भयो नि त, घर काम गर्दै बसी त काम गरेको छु भन्ने त हुन्छ होइन। त्यही अब तिहार पनि आयो, अब कति नै छ र तिहार आउन पनि। आज गाई तिहार होइन।
कसले र
बाजेले के पऱ्यो
कुन कान्छाले काकाले
लाउरोड आएको बाजे अहिले।
लाउरा आँखाले ल्याएर आयो भने।
कपालको कपाल पनि बढेको छ, काट्ने जाऊँ भन्ने सोचमा छु। मान्छे आएको छैनन्। गर्ने आएको मान्छे यति धेरै भिड थियो कि त्यही भएर फर्केर आइहालेँ, किनकि अब मलाई 3-4 जना जति थियो होला नि, त्यही भएर चाहिँ अब किन बस्ने भनेर चाहिँ एकछिन घर आएर एकछिन बसेर चाहिँ जाउँ भनेर चाहिँ। अहिले तलतिर बाजेले अझै तक पनि चाड्दै हुनुहुन्छ अरे। तलतिर हुन्छ नि अझै तक पनि पानी चाड्दै हुनुहुन्छ बाजेले। त्यहाँ पानी देखिरहेको छ होला त्यतातिर पानी पानी। वा सुन्दर ब्युटिफुल। के हेरेको यी, के हेरेको के हेरेको? सब खेतको पराल चाहिँ यहाँ ल्याएर राखेको। अस्ति हामीले खेतमा काम गऱ्यौँ, ट्र्याक्टरबाट ल्यायौँ, ट्र्याक्टरबाट चाहिँ यहाँ यसरी ल्याएर राख्यौँ होइन। भिडियो राम्रो लाग्यो होला, भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। अहिलेको लागि बाई, सब्सक्राइब। ओके।